तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, गुड मर्निङ नेपालमा स्वागत छ। म श्रद्धा आर्याल आज पनि उपस्थित भइसकेको छु। यहाँहरूको शुभ दिनको कामना सहित हामी हरेक दिन बिहान गुड मर्निङ नेपाल लिएर उपस्थित हुने गर्छौँ। कार्यक्रमको सुरुवातमा लागौँ आजको my morning सेगमेन्टतर्फ। आजको यो सेगमेन्टमा हामीले पहिलो तस्बिर लिएका छौँ गोरख विष्टजीको ट्विटर ह्यान्डलबाट। उहाँले यो सुन्दर तस्बिर पोस्ट गर्नुभएको छ रारा तालको। उहाँले लेख्नु भएको छ, यस्तै फोटो खिच्न पाइराखे पुग्छ, अरू भनेको हुँदै गर्छ भनेर सुन्दर तस्बिर पोस्ट गर्नुभएको छ। यसै गरी गोरखजीको नै अर्को तस्बिर हामीले यहाँ देखाउन गइरहेका छौँ। यो चाहिँ उहाँले खप्तडको तस्बिर पोस्ट गर्नुभएको छ, हेलो विन्टर भनेर पोस्ट गर्नुभएको रहेछ। यो सुन्दर तस्बिरलाई पनि आज हामीले कार्यक्रममा प्रस्तुत गरेका छौँ। यदि यहाँहरूसँग पनि यस्तै सुन्दर तस्बिरहरू छन् भने यहाँहरूले हाम्रो फेसबुक र ट्विटर ह्यान्डलमा गएर मेन्सन गरेर पठाउन सक्नुहुनेछ। अब लागौँ आजको कार्यक्रमको विषयवस्तुतर्फ। आज हामी विशेष गरी रङ्गमञ्चको कुराकानी गर्दैछौँ। अहिले विशेष गरी एउटा नाटक हिजोबाट सुरु भएको छ, एनिमल फार्म भन्ने नाटक हिजोबाट मञ्चन भइरहेको छ। आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ। यो नाटकका निर्देशक अहिले हामीसँग प्रत्यक्ष हुनुहुन्छ आकांक्षा कार्कीजी। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर
यहाँहरूको नयाँ ड्रामा हिजोबाट सुरु भइरहेको छ, एनिमल फार्म भनेर।
हजुर
यो ड्रामा कस्तो खालको ड्रामा हो?
ए हजुर। सो एनिमल फार्म चाहिँ एउटा एकदमै जर्ज अर्वेलले लेख्नुभएको एउटा एकदमै क्लासिक, पहिला धेरै वर्ष अगाडि लेख्नुभएको एउटा कथा थियो, एउटा किताब थियो। अनि त्यो किताब चाहिँ एउटा र त्यति बेलाको रसियन रेभोल्युसनको एउटा पोलिटिकल सटायर जस्तो थियो होइन। अनि त्यो किताब त्यति बेला 1948मा लेखे पनि अहिलेसम्म एकदमै हाम्रो विभिन्न देशहरूको विभिन्न समुदायहरूको राजनीतिक सोसियो पोलिटिक्स कुराहरूसँग एकदमै सान्दर्भिक भएको कारणले झन् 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 त्यो रेलेभेन्ट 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 हुँदै गएकोले अहिले चाहिँ हामीले त्यसमा आधारित रहेर त्यसको नाट्य रूपान्तरण गरेर नेपालीमा त्यसलाई ढालेर त्यो नाटक चाहिँ मञ्चन गरेका छौँ। त्यसमा चाहिँ जनावरहरू बनेर कलाकारहरू एक्ट गर्नुहुन्छ, तर यो चाहिँ एक किसिमको एउटा सोसियो पोलिटिकल सटायर नै हो, हाम्रो समुदायमा के भइरहेछ त्यो कुराको र पावरले होइन, शक्तिको दुरुपयोग भएपछि के हुन्छ, नेतृत्वमा बसेको मान्छेहरूले शक्तिको दुरुपयोग गर्नुभयो भने चाहिँ कस्तो असरहरू पर्छ आम जनतालाई भन्ने विषयमा हो। अनि सो नाटक रमाइलो पनि छ अनि अलिकति हजुर फरक विधाको नि भयो।
अलिकति इन्ट्रेस्टिङ पनि भयो, फरक विधाको पनि भयो यो नाटक चाहिँ।
हजुर हजुर हजुर
अब यो कोरोनाको महामारीले यत्रो झन्डै 2 वर्ष थलिएको थियो यो रङ्गमञ्च भनौँ न, फेरि अब बिस्तारै बिउतिँदैछ।
हजुर हजुर
कस्तो भइरहेछ त, रेस्पोन्स कस्तो पाउनु भएको छ?
हजुर एकदमै हामीलाई त एकदमै इमोसनल पनि हुन्छ होइन, एकदमै खुसी पनि लागिरहेको छ, किनभने लगभग 1.5-2 वर्ष त्यस्तो कामै भएन। अनि हामीले यो नाटकमा चाहिँ 16 जना कलाकारहरू हुनुहुन्छ, एकदमै खर्चिलो नाटक पनि हो। अनि हामीलाई चाहिँ आँटै आइरहेको थिएन कि कोरोना पछि गर्ने र, किनभने यो नाटकको चाहिँ हामीले काम चाहिँ कोरोना अगाडि नै सुरु गरिसकेका थियौँ। अनि गर्न लाग्दा लाग्दै कोरोना अनाउन्स भएको थियो होइन। अनि त्यसपछि एकदमै अन्यलमा परेको थियो। अनि अहिले आएर चाहिँ त्यो आर्ट यत्रो टाइमपछि अब हामीले नाटक गरौँला, अडियन्स नआउला, के होला भन्ने एउटा एक किसिमको होइन। अनि त्यसपछि योभन्दा अगाडि हामीले एउटा एकजना मात्रै कलाकार भएको नाटक गऱ्यौँ कि 1-2 महिना अगाडि। अनि त्यसमा एकदमै उत्साहजनक उपस्थिति भयो। अनि त्यसले चाहिँ हामीलाई हौसला दिएर चाहिँ अब चाहिँ सकिन्छ होला भनेर गर्दाखेरि अब 2 दिन भयो, आज थर्ड डे हो होइन। अनि एकदमै राम्रो उपस्थिति छ,
कस्तो थियो हिजो अस्तिको उपस्थिति, कस्तो थियो दर्शकको?
एकदमै राम्रो उपस्थिति थियो, अलमोस्ट फुल हाउस जस्तो नै उपस्थिति थियो। अनि अब मास्कहरू अनिवार्य नै छ होइन। अनि हाम्रो 100 जना अटाउनुहुन्छ हाम्रो हलमा, कौशी थिएटरमा। अनि राम्रो एभ्री डे अडियन्सहरू आइरहनु भएको छ, माउथ पब्लिसिटी गरिदिइरहनु भएको छ। अनि त्यो चाहिँ एकदमै हेर्दाखेरि चाहिँ खुसी लाग्छ। अब धेरैजनालाई स्टिल अलिकति डर छ होला थिएटरसम्म आउनको लागि होइन, तर जो जो हो छ छ हजुर, त्यो चाहिँ छ, हजुर हजुर छ,
स्वास्थ्य मापदण्डहरू छ, त्यो डर नमानिकन जाँदा हुन्छ। यो चाहिँ अनि तपाईँहरूले अहिले चाहिँ कौशी थिएटरमा मात्रै चलाइरहनु भएको छ।
हजुर हजुर हजुर। अब लाइभै भयो कौशी थिएटर। अब हाम्रो कथा घेरा हाम्रो समूहको नाम, अनि कौशी थिएटर हाम्रै थिएटर भयो। सो त्यही नै मञ्चन हुन्छ 3 हप्तासम्म, सोमबार बाहेक होइन। त्यही हरेक दिन 5:15 मञ्चन भइरहेको छ। शनिबार चाहिँ 2 बजेको सो पनि हुन्छ, किनभने दिउँसो पनि मान्छेहरू आउनुहुन्छ नि त। हजुर
अब यहाँबाट धेरै खालको यस्ता नाटकहरू गर्नुभएको छ, यो चाहिँ एकदम फरक विधा भयो होइन? यो फरक विधामा अलिकति रिस्क पनि थियो होला नि?
हजुर हजुर, अब रिस्क भन्नाले अब हरेक यो चाहिँ यसमा चाहिँ अब एउटा छलफल हुने नाटक भयो नि त। यो त मान्छेले हेरेर ए राम्रो अथवा नराम्रो मात्रै भनेर जाने, ए यसरी देखाएछ यसरी देखाएछ भनेर यसमा पनि केही डिस्कोर्सहरू हुने।
पोलिटिकल सटायर सँगसँगै अरू इन्टरटेनमेन्टको पार्टहरू पनि छ यसमा चाहिँ।
हजुर हजुर हजुर, सबै सबै मिक्स हुन्छ, गानाहरू छ होइन, मुभमेन्ट छ, अनि त्यो सबै समेटेर एउटा एक किसिमको, तर त्यो मेन क्रक्स भनेको चाहिँ हाम्रो जुन स्ट्रक्चरहरू हुन्छ होइन, सिस्टमहरू हुन्छ जुन जसमा हामी आबद्ध भएका छौँ होइन, इभन एउटा पितृसत्ता पनि एउटा सिस्टम भयो होइन, संरचनाहरू जुन छ त्यो संरचनाहरूले चाहिँ हामीलाई कसरी एकदमै कमजोर बनाइरहेको छ त भन्नेमा चाहिँ एउटा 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 छलफल गराउन पनि खोजेको हो यो नाटकले चाहिँ।
हुन्छ, हजुरसँग कुराकानीलाई हामी कन्टिन्यू गर्नेछौँ।
हजुर, हस्,
अहिले भने बेला भएको छ ब्रेकको। ब्रेकपछि गुड मर्निङ नेपालमा पुनः स्वागत छ। आज हामीले विशेष गरी नेपाली नाटकको विषयमा कुराकानी गर्दैछौँ। अहिले मञ्चन भइरहेको नाटकको विषयमा कुरा गर्दैछौँ। आज हामीसँग कुराकानीका लागि थिएटर आर्टिस्ट र डिरेक्टर आकांक्षा कार्कीजी हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, thank you.
हामीले ब्रेक अगाडि चाहिँ तपाईँहरूले अहिले मञ्चन गरिरहनु भएको ड्रामा एनिमल फर्मको बारेमा कुराकानी गऱ्यौँ। अब अलिकति पर्सनली म तपाईँको लाइफतिर आउन चाहेँ, कसरी तपाईँ यो नाटकतिर तपाईँलाई यस्तो झुकाव भयो त?
हजुर, त्यही मेरो चाहिँ यसमा चाहिँ मैले अब मेरो स्कुलिङलाई पनि एकदमै thank you भन्नुपर्छ होला, किनभने मलाई पनि अब नाटक भनेको त हामीलाई केही थाहा हुँदैन, तर हाम्रो स्कुल चाहिँ कस्तो थियो भने एकदमै नाटक, कविता, यो एक्स्ट्रा आर्ट्सहरूमा एकदमै बढी महत्त्व दिने किसिमको स्कुल थियो। अनि म चाहिँ बच्चामा एकदमै एकदमै साई स्वभावको, एकदमै अन्तर्मुखी स्वभावको मान्छे नै हो, अहिले पनि हो होइन, अहिले चाहिँ थिएटरमा त्यो नलागे पनि, तर स्टेजमा गएपछि चाहिँ एक किसिमको यस्तो कन्फिडेन्स आउँथ्यो कि त्यो काहीँ नभएको जस्तो हुन्छ नि, आफू एकदम पावरफुल फिल हुन्थ्यो कि आफू एकदमै फ्री फिल हुन्थ्यो। अनि त्यही चिजहरू, ओ यो त मलाई मनपर्ने चिज रहेछ, तर कहिले पनि यो पढ्न मिल्ने चिज रहेछ भन्ने त हामीले सोच्दैनौँ नि त, किन हामीलाई त पढ्न मिल्ने चिज भनेको त यही डक्टर, इन्जिनियर, टिचर होइन, अब यी चिजहरू हुन्थ्यो। अनि तर ब्याचलर्स पढ्ने बेलामा चाहिँ त्यो एउटा किसिमले एउटा झुकाव चाहिँ भइरहेको थियो। अनि ब्याचलर्स पढ्ने बेलामा चाहिँ मैले सब्जेक्ट पनि त्यही अनुसारले रोजेँ। अनि इन्डियामा गएर थिएटरको एउटा ब्याचलर्सको प्रोग्रामै रहेछ, अनि बेङ्गलोरमा गएर मैले 3 वर्ष त्यहाँ ब्याचलर्स गरेँ। अनि त्यसपछि चाहिँ झन् प्रोफेसनली यसमा आबद्ध हुने मौका पाएँ। अनि इन्डियामा त थिएटर कल्चर झन् एकदमै रिच छ नि त कलेजमा, अनि त्यसले गर्दा चाहिँ झन् मलाई एकदमै बढी प्यासनेट बनायो कि यो फिल्डप्रति।
जस्तो तपाईँको फ्यामिली ब्याकग्राउन्ड अब यता यो क्षेत्रमा हुनुहुन्न होइन, एकदम डिफ्रेन्ट सेक्टर डक्टर हुनुहुन्छ, साइन्टिस्ट हुनुहुन्छ, एकदम डिफ्रेन्ट सेक्टरको फ्यामिली ब्याकग्राउन्डमा हुर्किएर होइन तपाईँ फरक विधामा यसरी काम गर्छु भन्दा त्यो फ्यामिलीको सपोर्ट चाहिँ कसरी पाउनुभयो?
हजुर छैन, हजुर हजुर। अनि अहिले त एकदमै धेरै सपोर्ट छ, अहिले त एकदमै बढी सपोर्ट गर्नुहुन्छ, एकदमै बढी प्राउड पनि हुनुहुन्छ। सुरु सुरुमा चाहिँ सपोर्ट नहुने भन्दा पनि वरिड हुनुहुन्थ्यो होला, चिन्ता गर्नुहुन्थ्यो होला, अब गर्छ त, अब के गर्छ त भनेको जस्तो। अनि तर अहिले चाहिँ धेरै खुसी हुनुहुन्छ। अनि हिजो पनि अब यो नाटकको न्युजहरू आइरहेको हुन्छ, अनि मेरो बुवाले सबै 4-5 वटा न्युज एभ्रिडे रिपिट सेयर गरे गरे गरे।
अलि मोटिभेट पनि हुन्छ त्यसले होइन?
हजुर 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 हजुर
अब तपाईँ यो क्षेत्रमै लाग्नुभएको झन्डै 8-10 वर्ष नै भइसक्यो होइन, कस्तो रह्यो यो क्षेत्रको यात्रा चाहिँ? कतिवटा नाटकहरू यहाँले गर्नुभयो, आफू पनि खेल्नु भएको छ, त्यो तपाईँको अनुभव पनि सुनाउन।
हजुर हजुर। म चाहिँ I think म 2015मा नेपाल फर्किएँ जब भूकम्पको इयर थियो। अनि म चाहिँ बस्ने इन्टेन्सनले फर्केको थिएन कि म चाहिँ, तर भूकम्प भयो, ऊ भयो, अनि ल अब बस्नुपर्छ, म मास्टर्स सकाएर फर्केको थिएँ। अनि इन्डियामै अलिक वर्ष काम गर्छु जस्तो लागिरहेको थियो मन, सायद त्यो थियो। तर यहाँ अब त्यो भइसकेपछि यहाँ काम गर्न थालेँ। काम गर्न थालेपछि लगभग हामीले अब 7-8 वटा नाटकहरू बनायौँ। अनि कौशी थिएटर जुन चाहिँ त्यसको स्थापना चाहिँ 2018मा गरेको हो। अनि स्थापना गरेको त्यस्तै 1.5 वर्षमै कोरोना जस्तो भइहाल्यो। तर त्यो 1.5 वर्षमा पनि हामीले हरेक वर्ष जस्तो 3-4 वटा नाटक चाहिँ हामीले मञ्चन गऱ्यौँ होइन। हाम्रो लगायत अरू कलाकारहरूले पनि आएर हल रेन्ट गरेर नाटक गर्नुहुन्छ, कोलाबोरेट गर्नुहुन्छ होइन। अनि अहिलेसम्म भनौँ न अनुभव भन्नुपर्दाखेरि as a leader, as a director होइन,
कतिवटा ड्रामाहरू गर्नुभयो अहिलेसम्म चाहिँ?
ड्रामाहरू त मैले एक्ट गरेँ, डिरेक्ट गरेको भन्दा 10-15वटै जस्तो भयो होला, बढी भयो होला। अनि अहिलेसम्म पोजिटिभ एक्सपिरियन्स, नेगेटिभ एक्सपिरियन्स सबै समेटेको छ।
अब यो फरक खालको विधामा काम गर्नको लागि परिवारको सपोर्ट पनि चाहिन्छ। अझ विशेष गरी महिला भइसकेपछि घरमा सबै कुरा म्यानेज गरेर काममा हिँड्नुपर्ने बाध्यता, तपाईँ टाइमको पनि टुङ्गो हुँदैन।
हजुर हजुर।
यस्तो कन्डिसनमा चाहिँ अब कसरी म्यानेज भइरहेछ, कसरी अगाडि बढिरहनु भएको छ?
हजुर, सबै म्यानेज भइरहेको छ होइन। मेरो पार्टनर पनि यही फिल्डमा हुनुहुन्छ अनि त्यसले गर्दाखेरि चाहिँ धेरै सजिलो पनि भएको छ, किनभने उहाँ पनि कलाकार हो अनि घरमा कसैले बुझ्दैन अथवा बुझाउनु पर्छ अथवा टाइमको इस्यु हुन्छ भन्ने कुरै छैन होइन। अनि हामी अब 12 बजे पनि निस्किरहनु पनि परिरहेको हुन्छ अथवा एकदमै अड आवर्समा काम गर्नु परिरहेको हुन्छ, कामको प्रेसर धेरै हुन्छ, कहिले खाना भ्याइरहेको हुँदैन होइन। तर त्यो कुरामा काहीँ पनि केही पनि हिसाबले फ्यामिलीबाट, मेरो फ्यामिलीबाट, मेरो पार्टनरको फ्यामिलीबाट केही त्यो रोकटोक उनै छैन। हामी जसरी इन्डिपेन्डेन्टली फ्री काम गरिरहेको थियौँ, एक्सपेक्टेसन त हुन्छ होला अलिक बढी अलि लेस बिजी भयो हुन्थ्यो उनीहरू भन्ने होइन, तर यो किसिमले त्यो पनि एउटा एकदमै ब्युटिफुल कुरा हो। हजुर
यस एउटा लेडिजलाई चाहिँ काममा सपोर्ट हुनको लागि एउटा घर परिवारको पनि साथ उत्तिकै आवश्यक छ।
हजुर, एकदमै एकदमै चाहिन्छ। अनि त्यो चाहिँ आफैले पनि अडान लिने कुरा पनि हो जस्तो लाग्छ। अनि support at the same time, तर आफू जे हो त्यही भयो भने उहाँहरूलाई पनि बिस्तारै एडजस्ट हुँदै जान्छ नि त, अनि त्यही नै भइरहेको छ। हजुर
अब यहाँहरूले अरू पनि प्लानिङहरू गर्नुभयो होला ड्रामाहरूको, थिएटरको लागि कस्ता कस्ता योजनाहरू छन् यहाँहरूको?
हजुर हजुर हजुर, अब फ्युचरमा अब यो अब फेरि हाम्रो यो रिस्टार्ट जस्तो भयो नि त, फेरि अब चाहिँ गर्दा हुँदो रहेछ भन्ने जस्तो भयो, तर फेरि अब भेरिएन्टको कुराहरू पनि भइरहेछ, त्यो नि फेरि डर लागिरहेछ होइन। अब तर अहिले ठ्याक्क यो टाइममा यो सकिन्छ। अनि हाम्रो चाहिँ अब ड्रामाको योजना छ, सर्ट फिल्महरूको पनि योजनाहरू छ होइन। अनि अब हेरौँ अझै अझै बेटर कामहरू गर्दै जाने।
यो फिल्डमा एकदम लेडिजहरू एकदम कमन हुन्छ, यहाँ एक्टिभली लाग्नु भएको छ होइन, अनि के यसमा आउन डराएको हो या गर्न नसक्ने मान्छेहरू भएर हो, के कारणले चाहिँ अलिकति हामी महिलाहरूलाई पछि देखिरहेछौँ नि यो फिल्डमा चाहिँ?
हजुर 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 हजुर, यस्तो हो, फिल्डहरू स्पेसली मिडियाको फिल्डहरू अनि इभन स्पेसली थिएटरको फिल्डमा चाहिँ एकदमै बढी समय दिनुपर्छ अनि एकदमै बढी लगाव दिनुपर्छ। अनि कतिपय चाहिँ के हुन्छ नि, महिलाहरू एक किसिमले एउटा बिहा गृहस्थी सम्हालिसकेपछि अथवा एउटा नेक्स्ट फेज अफ लाइफमा गइसकेपछि चाहिँ त्यो I think त्यो समय दिनको लागि चाहिँ धेरै गाह्रो हुन्छ होइन। अनि त्यो चाहिँ एउटा सेक्रिफाइसै जस्तो हो, किनभने मैले यो फिल्ड चुज गरेको छु भने मैले चाहिँ यो एक किसिमले एउटा सेक्रिफाइसै गरेर यहाँसम्म आएँ, किनभने म यता पनि भ्याउँछु, यता नि भ्याउँछु, यता नि भ्याउँछु भने साँच्चीकै मिल्दैन। अनि त्यो कारणले पनि एउटा पलायन हुने टेन्डेन्सी भएको जस्तो लाग्छ। र अब त्यो मलाई पनि त्यो कुराले अलिकति दुःख लाग्छ, किनभने रहर मात्रै भएरै टुङ्गिन्छ नि त कतिजनाको त। अनि त्यो हिसाबले चाहिँ मैले आफूले आफ्नो मेरो प्रिभिलेजलाई पनि मैले के भन्छ अक्नोलेज गर्नुपर्छ, किनभने मलाई त त्यो सपोर्ट भएको कारणले पनि मैले गर्न सकेँ होइन। तर मभन्दा राम्रो कलाकार, महिला कलाकारहरू पनि हुनुहुन्छ जसले चाहिँ यदि म जतिकै सपोर्ट पाए भए झन् राम्रो गर्न सक्नुहुन्थ्यो होला जस्तो पनि लाग्छ क्या। अनि त्यही हो। हजुर
जस्तो अब अहिले त यहाँको नाटक मञ्चन भइरहेछ, यहाँहरू एकदम व्यस्त पनि हुनुहुन्छ होइन, सँगसँगै अब यहाँहरूले मुभीको कुरा नै अहिले गर्नुभयो, धेरै जस्तो नाटकहरू बनिसक्यो, त्यही मुभी पनि आइरहेको हुन्छ नि, यहाँहरूको त्यही नाटकलाई लिएर मुभी बनाउने त्यस्तो केही प्लानहरू छ?
हजुर हजुर हजुर, त्यस्तो नाटकलाई लिएर त होइन, तर मुभी मेकिङमा चाहिँ अब जाने चाहिँ प्लानहरू छ होइन। तर त्यही नाटकलाई भन्दा पनि नाटक र मुभीको विधा एकदमै डिफ्रेन्ट भयो होइन, स्टोरी टेलिङको माध्यम पनि डिफ्रेन्ट भयो। सो स्टोरी छनौट गर्ने उसमा पनि नाटक चाहिँ एकदमै एउटा एक्टरको मिडियम भयो होइन, मान्छेले एक्टर हेर्न आउँछ, मुभी चाहिँ अब होल स्टोरी हेर्न जान्छ नि त मान्छेले। अनि यता भन्न नसकेको कुराहरू, यता सीमित हुने कुराहरू बजेटको कारणले अथवा हुन्छ नि एउटा हलको दायराको कारणले चाहिँ त्यो चिजहरू चाहिँ अझै ठुलो ढङ्गले, अझै एकदमै बुझिने ढङ्गले चाहिँ मुभीमा देखाउन सक्छ कि भन्ने चाहिँ यो विगत 1-2 वर्षदेखि चाहिँ लागिरहेको छ कि मलाई पनि।
तपाईँ नाटक आफूले लेख्नु पनि हुन्छ, मुभीहरू सर्ट मुभीहरू पनि लेख्नुहुन्छ भन्नुभयो, कसरी त्यो लेख्नको लागि कसरी प्रेरणा आउँछ, कसरी लेख्नुहुन्छ यहाँले चाहिँ, त्यो कन्सेप्ट कसरी आउँछ?
हजुर हजुर, तर त्यति लेख्नु जति पर्ने हो त्यति त लेख्न गाह्रै हुन्छ होइन। अनि तर त्यो I think मलाई चाहिँ केही कुरा क्रिएट गर्नको लागि, केही कुरा बनाउनको लागि, जस्तै यो नाटक बनाउनको लागि मलाई चाहिँ एकदमै त्यो कुराले खट्किरहनुपर्छ कि त्यो कुराले मलाई सताइरहनुपर्छ। अनि केही कुराले मलाई सताइरहेको छ भने चाहिँ त्यो क्रिएसन बन्छ, अथवा केही कुराले मलाई गाह्रो बनाइरहेको छ, रिस उठाइरहेको छ होइन, अनि यो चाहिँ भन्नुपर्ने कुरा हो जस्तो लागिरहेछ, मलाई एकदमै पेटमा अनइजी भइरहेछ भने चाहिँ त्यो चाहिँ आर्ट बनेर पोखिने हो जस्तो लाग्छ मलाई चाहिँ।
कहिलेकाहीँ त आफ्नै लाइफमा घटेका घटनाहरू पनि उतारिन्छ होला।
डेफिनेटली यो नाटक एनिमल फार्म होइन, जुन चाहिँ 1948मा लेखिएको कथा मेरो लाइफकै बारेमा लेख्या हो जस्तो हुन्छ मलाई कहिलेकाहीँ होइन। अनि त्यो I think सबैजनाले, किन नाटकमा कस्तो छ भने एउटा विभिन्न क्यारेक्टर्सहरू हुनुहुन्छ जुन चाहिँ हाम्रो समुदाय, हाम्रो अफिस, हाम्रो परिवेशमा हुने क्यारेक्टर्सहरू, जस्तै एउटा भक्त घोडा भन्ने क्यारेक्टर छ जो चाहिँ केही उसलाई केही सुन्नु छैन, खालि जो शासक हो उसको कुरा सही हुनुहुन्छ, सही हुनुहुन्छ, सही हुन्छ भन्ने लागेको छ। एउटा चाहिँ चाप्लुस भन्ने क्यारेक्टर छ जो चाहिँ शासकको हुन्छ नि, ल चाप्लुस गरेरै उसले जिन्दगी बिताइसक्यो। त्यो त हामीले देखेको क्यारेक्टर्सहरू हो नि त हरेक ठाउँमा, अहिले पनि समाजमा छ।
अहिले पनि समाजमा छ नि त्यो कुरा त।
अनि एउटा गधा छ, गधाको क्यारेक्टर, उसलाई सबै थाहा छ तर ऊ बोल्दैन होइन। अनि जस्तै एउटा गाई छ, उसलाई केही पनि थाहा छैन, उसलाई केही थाहा नै हुँदैन। अनि अरूले त यो कालो हो भन्यो, अनि होइन उसले यो सेतो भन्यो, होइन यो कालो हो है थाहै भएन भन्छ होइन होइन। सो त्यो किसिमको क्यारेक्टर्स हजुर हजुर एकदमै चित्रण छ।
समाजका पात्रहरूलाई सबै चित्रण छ यो ड्रामामा चाहिँ।
अनि त्यो कारणले पनि एकदमै म चाहिँ कस्तो किसिमको ड्रामा लेखहरू छनौट गर्छु भने
आफूलाई चाहिँ त्यो कुन भूमिकामा पाउनुहुन्छ तपाईँले त्यो ड्रामा लेख्दै गर्दाखेरि चाहिँ, त्यो ड्रामामा चाहिँ?
म आफूलाई एक दुईवटै भूमिकामा पाउँछु, तर विशेष गरी चाहिँ त्यहाँ एकजना मैले अहिलेको नाटकमा एउटा बच्ची घोडी भन्ने क्यारेक्टर छ जसलाई चाहिँ एकदमै एउटा एकदमै खोक्रो पात्रको रूपमा देखाइएको थियो जर्ज अर्वेलले पनि, किनभने उहाँ पनि एउटा पुरुषै हुनुहुन्थ्यो नि त होइन। अनि ऊ चाहिँ यो हाम्रोवाला भर्जनमा चाहिँ ओरिजिनल स्टोरीमा उसले त्यसो गर्दैन, तर हाम्रोवाला भर्जनमा चाहिँ ऊ त्यो फार्म छोडेर हिँड्छ के, किनभने उसले भन्छ म यो भेदभाव र यो डिस्क्रिमिनेसन र यो उत्पीडन सहन चाहदिनँ, म हिँडेँ भनेर तपाईँले मलाई एज अ वुमन स्टिरियोटाइप गर्दै हुनुहुन्छ, म यहाँ बस्नु छैन भनेर ऊ हिँड्छ। अनि सायद म त्यो हिँड्ने घोडी होला।
हुन्छ, यहाँसँग कुराकानी एकदम रमाइलो भयो। यहाँको समयको लागि धेरै धेरै धन्यवाद छ।
हजुर हजुर, धेरै धेरै धन्यवाद।
यहाँहरूको आगामी यात्राको लागि पनि शुभकामना दिन चाहन्छु।
हजुर हजुर, thank you, thank you so much.
आजको लागि कार्यक्रम गुड मर्निङ नेपालको निर्धारित समय सकिएको छ। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। भोलि फेरि नयाँ विषयवस्तुका साथमा गुड मर्निङ नेपाल लिएर उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।